नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले यस भिडियोमा हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। यस कम्पनीको आइपिओ कहिले आउनेछ, कम्पनीको अवस्था कस्तो छ, कति किता आउँदैछ, कतिजनालाई पर्न सक्छ, त्यो बारेमा विशेष गरी जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। नेपालमा हाल दुईवटा रिइन्सुरेन्स कम्पनी मध्ये नेप्सेमा सूचीकृत नेपालमा हाल एउटा मात्र नेपाल रिइन्सुरेन्स कम्पनी रहेको छ। त्यसमा अब हिमालयन रिइन्सुरेन्स कम्पनी पनि थपिएको छ र हिमालयन रिइन्सुरेन्स कम्पनी पनि पब्लिकमा गएर आइपिओ निष्कासन गर्ने जनाएको छ। निफ्रापछिको सबैभन्दा ठुलो आइपिओ हिमालयन रिइन्सुरेन्स कम्पनीको आउनेछ। आइपिओ भर्नेहरूको सङ्ख्या हाल 24 लाख आसपास रहेको देखिन्छ र आइपिओ भर्नेहरूको सङ्ख्या 30 लाख माथि नभए हिमालय रिइन्सुरेन्स कम्पनीको आइपिओ सबैलाई 10-10 कित्ताको दरले पर्नेछ। निजी क्षेत्रबाट प्रबन्धित पहिलो रिइन्सुरेन्स कम्पनी हिमालयन रिइन्सुरेन्सले यही वर्ष साधारण सेयर अर्थात् आइपिओ जारी गर्ने भएको हो। कम्पनीको शुक्रबार सम्पन्न प्रथम साधारण सभाले थप 3 अर्ब रुपियाँ पुँजी जुटाउनको लागि सर्वसाधारणमा सेयर जारी गर्ने निर्णय गरेको हो। र गत असार 31 गतेबाट कारोबार सुरु गरेको हिमालयन रिइन्सुरेन्स कम्पनीको संस्थापकहरूले 7 अर्ब रुपियाँ पुँजी लगानी गरिसकेका। अधिकृत पुँजी 21 अर्ब रुपियाँ कायम गर्दै तत्काललाई चुक्ता पुँजी 10 अर्ब कायम गर्ने निर्णयसँगै साधारण सेयर जारी गर्ने निर्णय प्रस्ताव समेत कम्पनीले एजिएमबाट गरेको छ। र प्रथम वार्षिक प्रतिवेदनका अनुसार कम्पनीले सञ्चालनको छोटो अवधिमा झन्डै 1 करोड रुपियाँ मुनाफा आर्जन गर्न सफल भएको छ। प्रथम साधारण सभाबाट पारित आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन अनुसार हिमालयन रिइन्सुरेन्स कम्पनीले 94,26,000 रुपियाँ खुद नाफा गरेको देखिन्छ। त्यसैगरी 2078 असार 31 गतेबाट मात्र औपचारिक रूपमा पुनर्विवाह सेवा सुरु गरेको कम्पनीले गत आर्थिक वर्षमा लगानी, कर्जा तथा अन्य शीर्षकबाट कुल 2,37,62,000 रुपियाँ आम्दानी गरेको देखिन्छ। त्यसैगरी असार 31 गते कारोबार सुरु गरेको पहिलो दिनमै दुईटा जोखिमको पुनर्बिमा गरेको कम्पनीले बिमा शुल्क बापत 1,64,000 रुपियाँ आम्दानी गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको कम्पनीले व्यवस्थापन र अन्य खर्च शीर्षकमा 16,86,000 रुपियाँ खर्च भएको छ। अब यस कम्पनीको अधिकृत पुँजी 21 अर्बको हुनेछ भने जारी पुँजी 10 अर्ब रुपियाँको हुनेछ र यी दुवैलाई प्रति कित्ता रु 100 दरले विभाजन गरिनेछ। र हाल कम्पनीको 7 अर्ब रुपियाँ चुक्ता पुँजी रहेको छ र कम्पनीको आइपिओ पछि चुक्ता पुँजी 10 अर्ब रुपियाँ पुग्नेछ। र यस कम्पनीको बिमा कोषमा गत असार मसान्तसम्म 48,19,000 रुपियाँ जम्मा भएको छ र कम्पनीले यही आर्थिक वर्षमै 3 अर्ब रुपियाँ बराबरको साधारण सेयर निष्कासन गरेर चुक्ता पुँजी 10 अर्ब रुपियाँ पुर्याउने अध्यक्ष शेखर गोल्छाले घोषणा गरेका छन्। र कम्पनीले वार्षिक प्रतिवेदन तयार पार्दाको मितिसम्ममा पुनर्बिमा शुल्क बापत 12 करोड रुपियाँ आर्जन गरेको छ। त्यसैगरी कोभिड-19 सङ्क्रमणको कारण विदेशी पुनर्बिमा कम्पनीहरूले समेत प्रभावित भएको अवस्थामा आगामी दिनमा यात्रा, स्वास्थ्य बिमा, हवाई बिमा, ट्रेकिङ बिमा लगायतका अन्य बिमाको पुनर्बिमा सुरक्षण सुलभ हुन सक्ने तथा पुनर्बिमा लागत समेत बढ्न सक्ने जोखिम रहेको अध्यक्ष गोल्छाले उल्लेख गरेका छन्। र अन्तर्राष्ट्रिय स्तरमा पुनर्बिमा कम्पनी र पुनर्बिमा दलालहरूसँग सहकार्यका लागि 15 विभिन्न राष्ट्रहरूबाट पुनर्बिमा प्रस्तावहरू समेत प्राप्त भइसकेको अध्यक्ष गोल्छाले जानकारी दिएका छन्। उनले निकट भविष्यमा नै एसियाको मात्र नभई विश्वकै प्रमुख छनौटको पुनर्बिमा बन्ने विश्वास समेत व्यक्त गरेका छन्। अब यस कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गरौँ। भर्खर सुरुवातको क्रममा रहेको यस कम्पनीले प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ विधि र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। तपाईहरूले प्रति कित्ता रु 100 दरले नै यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 दरले 3 अर्ब रुपियाँ बराबरको 3 करोड कित्ता आइपिओ निष्कासन हुनेछ र 3 करोड कित्तामध्ये पनि कम्पनीले केही प्रतिशत आफ्ना कर्मचारीहरूका लागि छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ र बाँकी रहेको कित्ता सर्वसाधारणका लागि कम्पनीले निष्कासन गर्नेछ।
यो कम्पनीको आइपिओ धेरैलाई पर्ने सम्भावना रहेको छ। लगभग अहिलेको अवस्था हेर्ने हो भने आइपिओ सबैलाई पर्ने देखिन्छ। अब यस कम्पनीको आइपिओ निष्कासनका लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिनेछ। त्यसपछि सेभनको पाइपलाइनमा जानेछ र सेभनको आइपिओ निष्कासनका लागि स्वीकृति दिएपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकले आइपिओ ल्याउने मिति घोषणा गर्नेछ। र आइपिओ ल्याउनका लागि गर्नुपर्ने थुप्रै प्रोसेस बाँकी रहेको हुँदा यस कम्पनीले आइपिओ तत्काल ल्याउने देखिँदैन। बिक्री प्रबन्धक नियुक्त गरेसँगै कम्पनीले इक्रा रेटिङ पनि गर्नुपर्नेछ। त्यसपछि बल्ल आइपिओको प्रोसेसमा जानेछ र आइपिओ यो वर्षको अन्तिम वा अर्को आर्थिक वर्षमा आउने देखिन्छ। र आइपिओको मिति फिक्स भएपछि म तपाईहरूलाई यस कम्पनीको सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउने नै छु। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई जय होस्। नमस्कार।